नमस्कार एवं शुभ प्रभातम। क्लिकमान्डु.कमको दैनिक प्रस्तुतिमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ तपाईहरूको ज्योतिष अनुप खतिवडा। महाशिवरात्रिको पावन अवसरमा भगवान शिवको आराधनाको लागि अति महत्त्वपूर्ण अवसर हो। शिवरात्रिले हामीलाई आध्यात्मिक शान्ति र उन्नति प्राप्त गराउँदछ। आजको रात विशेष पूजा, मन्त्र, जप र ध्यानका माध्यमबाट हामी शारीरिक र मानसिक शान्ति प्राप्त गर्न सक्छौँ। यस पवित्र अवसरमा हामी प्रत्येक राशिका लागि विशेष फलादेश प्रदान गर्दैछौँ, जसले तपाईलाई आगामी दिनहरूको लागि मार्गदर्शन गर्नेछ। आजको राशिफल तपाईको कार्यक्षेत्र, परिवार, स्वास्थ्य र आर्थिक अवस्थाका बारेमा महत्त्वपूर्ण जानकारी दिनेछ, जसले तपाईलाई सकारात्मक दिशा अपनाउन प्रेरित गर्दछ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल फागुन 14 गते बुधबार, अङ्ग्रेजी क्यालेण्डर अनुसार इस्वी संवत् 2025 फेब्रुअरी 26 तारिक, शक संवत् 1946, नेपाल संवत् 1145 सिल्लागा। कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्णपक्ष त्रयोदशी तिथि बिहान 9:47 रहनेछ भने त्यसपछि चतुर्दशी तिथि अर्थात् आज महाशिवरात्री। जय शम्भो। श्रवण नक्षत्र साँझ 4:37 रहन्छ भने त्यसपछि धनिष्ठा नक्षत्र। परिघ योग दिउँसो 2:50 रहन्छ भने त्यसपछि शिव। वणिज करण रहेको छ आज 9:47 त्यसपछि भद्रा राति 9:14 र त्यसपछि शकुनी। चन्द्रमा आज मकर राशिमा रहेका छन् भने आनन्दादि योग छत्र रहेको छ। सूर्योदय बिहान 6:33 हुनेछ भने सूर्यास्त साँझ 6:02 हुनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफलबाट। मेष राशि, आज शिव आराधनाले आत्मबल बढाउनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। रोकिएको धन प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवनमा मेलमिलाप बढ्नेछ, तर स्वास्थ्यप्रति लापरवाही नगर्नुहोस्। पुराना रोगहरू बल्झिन सक्छन्। आर्थिक लेनदेनमा पनि तपाईले सतर्कता अपनाउनु पर्ने देखिन्छ। पारिवारिक यात्राहरू आज विशेष गरी शिवालयतिर गई पूजा गर्दा लाभदायक देखिन्छ। घरमा रुद्री अभिषेक वा शिवताण्डव स्तोत्रको पाठ गर्नु पनि उत्तम हुनेछ। शिवलिङ्गमा जल चढाउनुहोस् र बेलपत्रहरू अर्पण गर्नुहोस्। ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। तपाईको लागि आज शुभ रङ रातो र सेतो रहेको छ भने अशुभ रङ कालो र खैरो रहेको छ। शुभ अङ्क 9ले तपाईको भाग्य वृद्धि गराउँदैछ भने 1ले तपाईको आर्थिक वृद्धि गराउनेछ र तपाईलाई अशुभ अङ्क भनेको 4 र 8 रहेको छ र आजको तपाईको शुभ दिशा पूर्व र उत्तर रहेका छन् भने अशुभ दिशा पश्चिम र दक्षिण रहेका छन्। वृष राशि, महाशिवरात्रिले दीर्घकालीन सफलता र आर्थिक स्थिरता दिलाउनेछ। ठुला आर्थिक निर्णय लिनुभन्दा अगाडि पुनर्विचार गर्नुहोला। घर परिवारमा आनन्दको माहौल रहनेछ, तर घर परिवारमा सानो विवाद बढ्न सक्छ। नजिकका व्यक्तिसँग छलफल गर्दा विचारपूर्वक बोल्नुहोस्। यात्रामा अलिक सचेत रहनुहोस्। पारिवारिक यात्रामा आज नदी किनार वा नदीका सङ्गम स्थलमा गएर शिवजीलाई दही चढाई ओम महाकालाय नमः मन्त्र जप गरी शिवको उपासना गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। आज तपाईको लागि विशेष गरी शिवको अनुकम्प आशीर्वाद रहनेछ। आज तपाईको शुभ रङ हरियो रहेको छ भने तपाईको अशुभ रङ रातो रहेको छ। तपाईलाई शुभ अङ्क 8ले भाग्य वृद्धि गर्नेछ भने 7ले आर्थिक वृद्धि गर्नेछ। तर उत्तर र पश्चिमको दिशा राम्रो छ। तपाईको लागि आज शुभ रङ पहेँलो र हरियो रहेको छ भने अशुभ रङ निलो र रातो रहेको छ। तपाईका शुभ अङ्क 6ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 5ले आर्थिक वृद्धि गर्दैछ। 8 र 7 का अङ्कदेखि तपाई टाढै रहनुहोस्। तपाईको लागि आज उत्तर र पश्चिम शुभ दिशा हुन् भने दक्षिण र पूर्व तपाईको लागि अशुभ दिशा रहेका छन्। मिथुन राशि, महाशिवरात्रिको अनुकम्पा आशीर्वादबाट आज तपाईको आत्मज्ञान र बौद्धिक विकासको समय रहेको छ। तपाईको वाणी प्रभावशाली रहनेछ, जसले नयाँ नयाँ अवसरहरू ल्याउनेछन्। व्यापारमा नाफाको सम्भावना देखिन्छ, तर वाणीमा कटुता आउन सक्छन्। कसैलाई अनावश्यक टिप्पणीहरू नगर्नुहोस्, विशेष गरी अरूको कुरा नकाट्नुहोस्। नजिकका व्यक्तिहरू तपाईको कुरा मन नपराउने हुन सक्छन्। पारिवारिक यात्रामा विशेष गरी पर्वतीय शिव मन्दिरहरू वा कुनै सिद्ध स्थलहरूमा दर्शन गर्नु तपाईको लागि लाभदायक हुनेछ। आज तपाईले दुध, दही र घिउले शिवजीको स्नान गरी ओम पार्वती पतये नमः हर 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 महादेव जप गर्नुहोस् र शुभ रङ तपाईको लागि पहेँलो रहेको छ भने अशुभ रङ तपाईको लागि कालो रहेको छ। शुभ अङ्क 5ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 3ले तपाईको आर्थिक वृद्धि गर्दैछ। 7 र 2 का अङ्कले तपाईलाई त्यति फलिफाप गर्ने छैनन्, तर पश्चिम दिशा र उत्तर दिशा तपाईको लागि धेरै शुभ रहेका छन् भने पूर्व र दक्षिण दिशाले तपाईको जीवनमा सङ्कट ल्याउन सक्छन्। कर्कट राशि, परिवारमा तपाईको स्नेह बढ्नेछ, तपाईको भावनात्मक स्थिरता बढ्नेछ। शिव आराधनाले सकारात्मक ऊर्जाहरू प्रदान गर्नेछन्, तर मनोवैज्ञानिक दबावको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक चिन्ताले मानसिक तनाव बढाउन सक्छ। कुनै ठूलो निर्णयमा चनाखो रहनुहोस्। गङ्गा स्नान वा कुनै नदीको स्नानहरूमा स्नान गरी शिवजीको आरती, पूजा उपासना गर्दा तपाईको दिन आजको लाभदायक बन्ने देखिन्छ। अब विशेष गरी शिवजीमा सेतो अक्षता चढाउनुहोस् र तपाईको लागि शुभ रङ आज सेतो र निलो रहेको छ भने अशुभ रङ खैरो र रातो रहेका छन्। 2ले तपाईको भाग्य वृद्धि गर्छ भने 7ले तपाईको आर्थिक वृद्धि गर्नेछ। अशुभ रङ तपाईको लागि 5 र 9 रहँदा तपाईका शुभ दिशा भने उत्तर र पूर्व रहेका छन्। अशुभ दिशा भनेको दक्षिण र पश्चिम रहेका छन्। सिंह राशि, सफलता र नेतृत्व क्षमतामा वृद्धि हुने समय रहेको छ। आत्मबल बढ्नेछ, जसले कार्यक्षेत्रमा ठूलो उपलब्धि दिलाउनेछ, तर अहङ्कार र घमण्डहरू भने बढ्न सक्छन्, जसले नजिकका सम्बन्धमा असर पर्न सक्छ र अलिकति घमण्डी बढी गर्नाले प्रेम जीवन समाप्त हुन पनि सक्छ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। पारिवारिक यात्रामा विशेष गरी शिवका मन्दिरहरूमा दर्शन गर्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। तपाईको लागि आज सुन्तला र पहेँलो रङ शुभ हो भने कालो र हरियो रङ तपाईको लागि अशुभ हो। 1ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 6ले तपाईको आर्थिक वृद्धि दर गर्दैछ। 4 र 8 अङ्कले तपाईको लागि खासै शुभ गर्दैन र पूर्व र उत्तर दिशा तपाईको शुभ रहँदा पश्चिम र दक्षिण दिशा भने तपाईको लागि आज अशुभ रहेका छन्। कन्या राशि, आज तपाईको मानसिक सन्तुलन बढ्नेछ। कार्यक्षेत्रमा स्थिरता आउनेछ। दिन तपाईको हो। शिव आराधनाले आध्यात्मिक उन्नति प्रदान गर्नेछ, तर अलि बढी संवेदनशील बन्ने सम्भावना छ। सानसाना कुराले पनि तपाईको मनमा ठुल्ठुला तरङ्गहरू उत्पन्न गर्न सक्छ। अनावश्यक चिन्ताले कार्यक्षेत्रमा प्रभाव पार्ने पनि निश्चित छ। पारिवारिक यात्राको लागि नजिकैको शिव मन्दिरमा दर्शन गर्नुहोस् र पारिवारिक उत्सवहरूमा शिव भजन गाउने र शिव चालिसा पाठ गर्नु तपाईको लागि लाभदायक हुनेछ र शिवलिङ्गमा अक्षता चढाउनु भयो भने पनि तपाईको मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईको लागि शुभ रङ हल्का निलो र हरियो हो भने तपाईको लागि अशुभ रङ रातो र कालो रहेका छन्। शुभ अङ्क 3ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 5ले तपाईको आर्थिक स्थितिमा सुधार गर्नेछ। अशुभ अङ्क तपाईको लागि 9 र 2 रहँदा शुभ दिशा तपाईको उत्तर र पश्चिम रहेका छन्। अशुभ दिशा भने तपाईको लागि दक्षिण र पूर्व रहेका छन्। तुला राशि, आजका दिन बौद्धिक कार्यहरूमा सफलता प्राप्त हुनेछ। कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू आउनेछन् जसले तपाईलाई वित्तीय उन्नतिहरू देखिनेछन्। तपाईको व्यावसायिक जीवन सकारात्मक दिशामा अघि बढ्नेछ। दिन आज तपाईको निकै शुभ रहेको छ। पारिवारिक जीवनमा श्रेय र समझदारी बढ्नेछ, तर स्वास्थ्यमा चिडचिडापन र थकानको अनुभव गर्न सक्नुहुनेछ। पारिवारिक यात्रामा परिवारसँग कुनै धार्मिक स्थल भ्रमण गर्न उत्तम समय रहेको छ। पारिवारिक उत्सव शिव आरती परिवारसँग मिलेर गर्नु शुभ मानिन्छ। विशेष उपायमा शिवलिङ्गमा दुध र जल अर्पण गरेर ओम महादेवाय नमः जप गर्नुहोस्, जसले तपाईको आर्थिक उन्नतिहरू गराउनेछ। शुभ रङ तपाईको लागि गुलाबी र सेतो रहेको छ भने अशुभ रङ तपाईको लागि निलो र हरियो रहेको छ। शुभ अङ्क 4 ले तपाईको भाग्य वृद्धि गर्नेछ भने शुभ अङ्क 2 ले तपाईको आर्थिक वृद्धि गर्नेछ। 5 र 8 का अङ्क भने तपाईको लागि त्यति शुभ हुने छैनन् र शुभ दिशा उत्तर पश्चिम रहँदा तपाईको अशुभ दिशा भनेको दक्षिण पूर्व रहेका छन्। वृश्चिक राशि, आजको दिन नयाँ नयाँ अवसरहरू र चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। परिश्रमको फल समयमै प्राप्त हुनेछ। तपाईको काममा इज्जत र प्रतिष्ठाहरू बढ्नेछ। पारिवारिक जीवनमा मधुरता र प्रेम भरिएर तपाईको जीवनमा एउटा खुसी बोकेर आउनेछ। तर मानसिक अशान्ति र थकानबाट बच्न ध्यान दिनुहोस्। पारिवारिक यात्रामा शिवालय वा तीर्थस्थलहरूमा परिवारसँग यात्रा गर्नु उत्तम हुनेछ। पारिवारिक उत्सवमा शिव महापुराणको कथा श्रवण गर्नु, सुन्नु, सुनाउनु र भजन कीर्तन गाउनु तपाईको लागि लाभदायक हुनेछ। विशेष उपायमा शिवलिङ्गमा बेलपत्र अर्पण गर्दै ओम रुद्राय नमः जप गर्नुहोस्, जसले तपाईको जीवनमा सकारात्मक ऊर्जाहरू भर्नेछ। तपाईको लागि आज शुभ रङ रातो र गुलाबी रहेको छ भने तपाईको लागि अशुभ रङ खैरो र निलो रहेको छ। तपाईको लागि अङ्क ज्योतिषका आधारमा शुभ अङ्क 8ले भाग्य वृद्धि गरेको छ भने 7ले तपाईको आर्थिक वृद्धि गरेको छ। 4 र 3 को अङ्कले खास राम्रो गर्दैन र तपाईको लागि उत्तर पश्चिम दिशा शुभ रहँदा तपाईको लागि दक्षिण र पूर्व दिशाहरू शुभ रहँदैनन्। धनु राशि, आजको दिन अत्यन्तै शुभ रहनेछ। शिव आराधनाले मनोबल बढाउनेछ र तपाईलाई आर्थिक दृष्टिले बलियो बनाउनेछ। सामाजिक सम्बन्धमा सुधार र नयाँ मित्रताहरू आउनेछन्। पारिवारिक जीवनमा मेलमिलाप र समझदारी देखिनेछ। दिन तपाईको शुभ छ। शारीरिक र मानसिक स्वास्थ्यमा पनि सुधार देखिनेछ। पारिवारिक यात्रामा शिव मन्दिरमा परिवारसँग गई पूजा गर्नु तपाईको लागि उत्तम हुनेछ। पारिवारिक उत्सवमा घरमा शिव पूजन र हवन गर्नु तपाईको लागि राम्रो हुनेछ र शिवलिङ्गमा जल अर्पण गरेर ओम नमः शिवाय मन्त्र जप गर्नुहोस् र तपाईको लागि शुभ रङ पहेँलो, अशुभ रङ कालो रहेका छन् भने तपाईको लागि 1 र 3 अङ्क शुभ रहँदा 4 र 7 अङ्कहरू शुभ मानिँदैनन्। तपाईको लागि शुभ दिशा पूर्व र उत्तर रहँदा तपाईको लागि अशुभ दिशा भनेको पश्चिम र दक्षिण रहेका छन्। मकर राशि, आज तपाईसँग सकारात्मक ऊर्जा रहनेछ। कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू लिनुहोस्। पारिवारिक जीवनमा केही समस्याहरू आउनेछन्, तर तपाईको आत्मविश्वास र धैर्यताले समस्याहरूलाई समाधान गर्नेछ। केही छोटो यात्रा गर्न सक्नुहुन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। पारिवारिक यात्रा महाशिवरात्रिको अवसरमा शिव मन्दिर भ्रमण गर्नु उत्तम हुनेछ भने पारिवारिक उत्सवहरूमा शिव पूजा र पारिवारिक भजन कीर्तनहरू गाउँदा तपाईको लागि राम्रो हुने देखिन्छ। आज तपाईले शिवलिङ्गमा घिउ चढाएर ओम त्र्यम्बकम मन्त्र जप गर्दाखेरि तपाईको लागि शुभ हुने देखिन्छ। आज तपाईको लागि शुभ रङ सेतो र पहेँलो रहन्छ भने तपाईको लागि अशुभ रङ निलो र हरियो रहन्छ। शुभ अङ्क 5ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 2ले तपाईको आर्थिक वृद्धि गर्दैछ। 8 र 6 को अङ्कले तपाईको दिनलाई खासै शुभ बनाउन सक्दैन। तसर्थ तपाईको लागि उत्तर र पश्चिम दिशा शुभ रहनेछन्। अशुभ दिशा दक्षिण र पूर्व रहेका छन्।
कुम्भ राशि, आजको दिन तपाईलाई सामाजिक कार्यमा सफलता प्राप्त हुनेछ। कार्यक्षेत्रमा सुधार र सकारात्मक परिवर्तनहरू आउनेछन्। पारिवारिक जीवनमा मधुरता र समझदारी रहनेछ। शारीरिक रूपमा तपाईँ स्वास्थ्य र उत्साह अनुभव गर्नुहुनेछ। मानसिक शान्ति प्राप्त गर्ने अवसर रहेको छ। पारिवारिक यात्रामा शिव मन्दिर वा सिद्ध स्थलमा यात्रा गर्नु शुभ मानिन्छ। पारिवारिक उत्सवहरूमा आज शिवको पूजा गर्ने, भजन कीर्तन गाउने गर्दा तपाईलाई लाभ मिल्नेछ। आज तपाईले शिवलिङ्गमा जल चढाई ओम नमः शिवाय मन्त्र जप गर्दा तपाईको दिन शुभ हुनेछ। आज तपाईको लागि शुभ रङ निलो र सुन्तला रहँदा तपाईको लागि अशुभ रङ भनेको हरियो र खैरो रहेका छन्। तपाईको लागि शुभ अङ्क 8ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 5ले तपाईको लागि आर्थिक वृद्धि गर्दैछ। तपाईको लागि शुभ दिशा उत्तर र पश्चिम रहँदा तपाईको लागि अशुभ दिशा भनेको दक्षिण र पूर्व रहेका छन्। मीन राशि, आजको दिन तपाईको कार्यक्षेत्रमा सफलता र सम्मान प्राप्त हुनेछ। पारिवारिक जीवनमा प्रेम र सहयोग बढ्नेछ। तपाईको आत्मविश्वास र समर्पणले तपाईलाई नयाँ अवसर र नयाँ मार्गहरू खोल्नेछन्। मानसिक शान्तिका लागि ध्यान गर्नुहोस्। पारिवारिक यात्रामा पवित्र स्थलमा परिवारसँग यात्रा गर्न जानु धेरै शुभ मानिन्छ। पारिवारिक उत्सव कर्महरूमा शिव पुराण सुन्नु, शिवको स्तुतिहरू गर्नु, शिव सहस्त्र नामको पाठ गर्नु राम्रो मानिन्छ। शिवलिङ्गमा आज बेलपत्र चढाई ओम महादेवाय नमः जप गर्नुहोस्, तपाईँको दिन शुभ हुनेछ। तपाईँको लागि शुभ रङ हरियो र पहेँलो रहँदा तपाईँको लागि अशुभ रङ भनेको कालो र खैरो रहेको छ। अङ्क ज्योतिषको आधारमा तपाईको शुभ अङ्क 7ले तपाईको भाग्य वृद्धि गरेर आउँदैछ भने 2ले तपाईको आर्थिक वृद्धि गरेर आउँदैछ। तपाईको लागि अशुभ अङ्क 4 र 8 रहँदा तपाईको लागि शुभ दिशा पूर्व र उत्तर रहेका छन्। अशुभ दिशा तपाईको लागि पश्चिम र दक्षिण रहेका छन्। हर हर महादेव, जय शम्भु। आज महाशिवरात्रिको पावन अवसरमा आशुतोष भगवानको कृपाले सबैको जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना सहित म बिदा चाहन्छु। जय शम्भु।